साथीहरु नमस्कार, तपाईलाई ई ज्ञान गुरु च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईलाई गुगल एडसेन्सको एक्सटेन्सन आफ्नो वेब ब्राउजरमा कसरी इन्स्टल गर्ने भनेर देखाउन गइरहेको छु। गुगल एडसेन्सको एक्सटेन्सनलाई आफ्नो वेब ब्राउजरमा एड गरिसकेपछि हरेक पल्ट आफ्नो गुगल एडसेन्समा लगइन गरिराख्नु पर्दैन। आफ्नो वेबसाइटबाट, आफ्नो युट्युब च्यानलबाट डेली कति भ्युज आएको छ, डेली एड क्लिक कति भएको छ जस्ता थुप्रै इन्डिकेटरहरू तपाईले देख्न सक्नुहुन्छ। मैले गुगल क्रोम वेब ब्राउजरमा एडसेन्स एकाउन्टको एक्सटेन्सन एड गर्न तपाईहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा Google Chrome web browser open गर्नुहोस्। त्यसपछि सर्च बक्समा गुगल एडसेन्स एक्सटेन्सन भनेर टाइप गर्नुहोस्। अब यहाँ क्विक एडसेन्स भनेर आएको छ, यसमा क्लिक गर्नुहोस्। यो गुगल एडसेन्सको एक्सटेन्सन हो। तपाईले यसलाई इन्स्टल गरिसकेपछि गुगल एडसेन्स एकाउन्ट खोल्नु पर्दैन। तपाईले यही क्विक एडसेन्सबाट आफ्नो वेबसाइटमा, आफ्नो युट्युब एकाउन्टमा कति भ्युज आएको छ, कति रेभेन्यू आएको छ भनेर हेर्न सक्नुहुन्छ। तपाईले यहाँ क्विक एडसेन्स देख्नुहुन्छ। अब यो क्विक एडसेन्स एकाउन्टलाई इन्स्टल गर्नुहोस्। यहाँ एड टु क्रोम लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। एड एक्सटेन्सनमा क्लिक गर्नुहोस्। यहाँ एडसेन्सको एक्सटेन्सन आयो। यहाँ क्लिक here to कनेक्टमा क्लिक गर्नुहोस्। एडसेन्सको एक्सटेन्सन एड गरिसकेपछि तपाईले एकपटक तपाईको एडसेन्स लिङ्क भएको जिमेल एकाउन्ट साइन इन गर्नुपर्ने हुन्छ। मैले साइन इनमा क्लिक गरेँ। यहाँ तपाईको जिमेल आइडी राख्नुहोस्, नेक्स्ट क्लिक गर्नुहोस्, पासवर्ड राख्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। तपाईको गुगल एडसेन्स एकाउन्ट लगइन भइसकेको छ। अब तपाईको गुगल एडसेन्सको डेटाहरू यस एक्सटेन्सनमा सिङ्क हुन्छ। पोइन्टरले पोइन्ट गरेको ठाउँमा क्लिक गर्नुहोस् र यहाँ देख्नुहुन्छ Google AdSense extension, earning, views, clicks, CTR, CPC, RPM, यो सबै इन्डिकेटरहरू हो गुगल एडसेन्सको। रिपोर्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ आजको अहिलेसम्मको total views, clicks, CTR, CPC, RPM, revenue. रेभेन्यूमा केही देखिएको छैन। यसरी तपाईले रिपोर्टबाट हरेक दिनको page views, clicks, CTR, CPC, RPM हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले क्लियरली आफ्नो युट्युब च्यानल अथवा आफ्नो वेबसाइटमा कति भ्युज आएको छ, कति एडमा क्लिक भएको छ, सम्पूर्ण विवरणहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ आरपीएम देख्नुहुन्छ। आरपीएम भनेको page revenue per thousand impression हो र यसलाई क्यालकुलेट गर्नको लागि तपाईको वेबसाइट अथवा युट्युब एकाउन्टको एस्टिमेटेड अर्निङलाई यो पेज भ्युजले डिभाइड गर्नुपर्ने हुन्छ र 1000 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि यसको यो आरपीएम रेट निस्किन्छ। यहाँ सीटीआर देखिएको छ, यो पर्सेन्टेजमा छ। सीटीआर भनेको क्लिक थ्रु रेट हो। यहाँ तपाईले सीपीसी देख्नुहुन्छ। सीपीसी भनेको यो कस्ट अफ एडभर्टाइजिङ हो र सीटीआर ले चाहिँ त्यो कस्टको एफिसियन्सीलाई मेजर गर्छ। सीटीआर को फुल फर्म भनेको क्लिक थ्रु रेट हो। यो सीटीआर, सीपीसी र आरपीएम भनेको तपाईले प्राप्त गर्ने रकमको एउटा इन्डिकेटर हो र यस इन्डिकेटरको बारेमा तपाईले विस्तृतमा जानकारी लिनको लागि गुगलबाट सर्च गर्न सक्नुहुन्छ। यो थियो गुगल क्रोम ब्राउजरमा गुगल एडसेन्सको एक्सटेन्सनलाई कसरी इन्स्टल गर्ने र गुगल एडसेन्सको एक्सटेन्सनबाट तपाईले के के इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आगामी दिनमा टेक्नोलोजी सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।